नमस्कार डियर साथीहरू, आज ठ्याक्कै हामी यहाँ आरा धरान श्रम संस्कृति पार्क क्षेत्रको आरा धरानभित्र छौँ। आज हामी सानो सानो हाम्रो बहिनीहरू अनि सिर्जनाजी लगायत भएर हामी आएका छौँ। बहिनीहरू चाहिँ यता हुनुहुन्छ, हाम्रो बेलबारी होइन त।
हजुर सेवा नमस्ते।
तपाईँहरूलाई धेरै धेरै welcome छ यो पार्कमा। सिर्जनाजीलाई पनि।
Thank you so much Kumar Shakti
सेवा अस्ति म अस्ति सेवा भनेको सुन्नु भएन रहेछ नि, हो कि श्रम
सिर्जनाजी र कहाँनिर?
बिचरा
संस्कृति के अरे श्रमदान गर्दाखेरि पनि सेवा मेरो हात खाली छैन भनेको सेवा चाहिँ सुनेन रहेछ, मेरो हात खाली छैन।
ए ए ए ए अँ
होइन त,
सो आज चाहिँ मजाले सेवा तपाईँको भ्लगमा आउनु पाएकोमा धेरै धेरै खुसी लागिरहेछ। Thank you so much.
यो तपाईँको पनि हो क्या हाम्रो,
म गर्दिनँ, मलाई मनै छैन।
यो तपाईँ हाम्रो दुवैजनाको हो। अनि हो यहाँ बहिनीहरू चाहिँ पहिलोचोटि भेटघाट भयो हामीसँग।
सबैजनाको हो साथीहरू, हेरिदिनु होला हाम्रो च्यानल। फर्स्ट मिटअप एकदम रमाइलो भइरहेछ,
अनि कस्तो लाग्दैछ बहिनी हाम्रो यो चाहिँ धरान,
ठाउँ एकदम रमाइलो लागिरहेछ होइन। दादा दिदी दुवैजनालाई धन्यवाद, हामीलाई यहाँ ल्याइदिनु भयो।
अनि हाम्रो पान्थरे बहिनीलाई कस्तो लाग्दैछ? खतरा है। हो ल ठिक छ।
एक शब्द
अब चाहिँ हामी बहिनी अनि हाम्रो बहिनी र हाम्रो सिर्जनाजी लगायत भएर हामी घुम्दैछौँ होइन त सिर्जनाजी?
घुम्दैछौँ, यस्तो रमाइलो मौसम छ।
सिर्जनाजी र म चाहिँ दुईचोटि डिम्मारोल खाएको पनि तिनचोटि भइसक्यो होइन त।
ए हजुर,
त्यस्तो छ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ छौँ है। यो त अब कति भन्ने, मैले पहिला पहिला पनि तपाईँहरूलाई भनिसकेँ, अब हामी भन्दिनँ है। घुमघाम हो ठ्याक्कै बहिनीले भन्यो नि त।
मिठो मिठो मेमोरीको लागि बनाएको छौँ आजको लागि भिडियो होइन।
सिर्जना पनि खरो भन्नु पऱ्यो नि त।
मैले भनिसकेँ के भन्नु, अस्ति जस आज चाहिँ श्रमदान पनि जाने चाहिँ भनेको थियौँ, तर टाइमले साथ दिएन, वेदरले साथ दिएन, अनि हरेक कुराले त्यो अब के भन्नु होइन, त्यही पनि रमाइलो भयो। हामी सबैजना एकछिन भए पनि भेट्यौँ होइन। अनि आज चाहिँ हामी श्रम संस्कृति पार्कमा कस्तो जिब्रे लड परेको तपाईँको भिडियोमा भएर हो कि
अरूको भ्लगमा बोल्दा अलिक कस्तो अक्वर्ड हुन्छ, कन्फिडेन्ससँग अलिक बोल्नै गाह्रो हुन्छ।
अनि जस अब राम्रो छ अहिले, कति धेरै चेन्ज भएको रहेछ लास्ट टाइम म आएको भन्दा, रमाइलो गरिरहेको।
राम्रो लाग्दैछ होइन त।
हजुर,
ल डियर साथीहरू, त्यस्तो छ कुरा हाम्रो चाहिँ। एकचोटि हामी तिनजना देखौँ न। ऊ बहिनी त माथि रहेछ, यता आउनुहोस्। कस्तो म दुःख लाग्छ यहाँ बहिनी त निकै बढ्नु भएछ, म चाहिँ बढ्नु पाइनँ।
होइन यहाँ यस्तो छु यत्रो छु हौ, यतिको धेरै अल्गी पनि
हामी दाजु दिदी भएर पनि अलिक सानो देखिरहेको छौँ होइन।
हजुर
छुइनँ, धेरै अल्गी छुइनँ, 6 फिट मात्रै हुन आँट्यो।
6 फिट मात्रै हुनु त है।
हजुर
5-6 मात्रै हो।
हामी 5 फिट त झन्डै झन्डै पुग्यौँ है जबरजस्ती। त्यस्तो छ ल साथीहरू, अब हामी एकछिन घुम्दैछौँ, तस्बिरहरू कैद गर्दैछौँ है त।
हुन्छ ल जाउँ।
ए अनि हाम्रो बहिनीहरूलाई चाहिँ उ त थाहा छैन त्यो हाम्रो चिज थाहा छ के हो त्यो?
थाहा छ नि, किन्नु खोजेको 3-4 सयले भएन, त्यति छोड्दैन।
हो 3-4 सय सस्तो भनेको छ त।
किनेछ
पैसा थिएन, अब आफै बनाउँछु कुन दिन। तिलक बनाउन आउँछ होला त, होइन बनाउन सिकेको छैन।
ओ लु लु, के चाहिँ बनाउँछु भनेको?
उसले क्रोसेटहरू चाहिँ सिक्दैछ घाँसको
ए त्यो त सजिलै हुन्छ। यो चिन्डो त बनाउनु सकिएन नि त।
तिम्रो त अब फलाउनु पर्यो, रोप्नु पर्यो।
हो
अनि
यहाँ तस्बिर कैद गर्नुपर्छ एउटा यो हो।
ए कति कति
हामी चाहिँ त्यति कुर्दैनौँ कि पहिला क्या हाम्रो माउलो जाँदाखेरि चाहिँ कुट्नु पर्थ्यो क्या रात।
हाम्रोतिर यो कति चाहिँ बरु हाम्रोतिर हुँदैन, यो अलिक लेकतिर हुन्छ क्या यो चाहिँ।
यो त हाम्रो त मोस्ट हो नि त, फेरि हाम्रो पूजासुजा गर्दा पनि यो चाहिन्छ क्या।
ए हो,
चोखो अक्षता कुट्नु भन्छ, त्यसको लागि यो चाहिन्छ यो चिज। अनि यहाँ कुट्ने ओ त्यो चाहिँ आमाले कुट्नुपर्छ क्या, हाम्रो आमाले। त्यो झ्याप अस्ति नै देखिरहेको थिएँ दाल पिनेको होइन।
यो चाहिँ मैले होइन, यो चाहिँ दाल चामल के के हो नि सबै, तर अस्ति चाहिँ दाल किनेको थियो। खासमा चाहिँ सुरुतिर मैले गरेकै थिइनँ क्या, यो देख्नु त देखिरहेको। अनि एकै दिनमा मैले कति 5 पाथी जति चामल किनेको मकैको, राति त है के भएको थिएन, नर्मली खाना खाएर सुतेको राति त यहाँ क्या दुखेको एक्कासी। के भएको भन्दाखेरि चाहिँ त्यो कन्टिन्युसली फर्स्ट टाइम भएर चाहिँ दुख्दो रहेछ क्या। त्यो गर्नुपर्छ टाइममा, सबै कुरा सिकेको राम्रो होइन।
हो अब आउनु चाहिँ आउने आयो होइन त।
आउँछ आउनु त,
मलाई पनि यो चाहिँ आउँछ कि यो चाहिँ साह्रो झ्याउ लाग्छ।
यो नि अब यो आइहाल्छ, तर अब गर्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ होइन।
हो बहिनीहरूले पनि कुट्नुहुन्छ यस्तो?
देखेको
देखेको मात्रै?
चलाएको
ए लु ठिक छ ठिक छ।
यो ओखली हो क्या, यो पनि जस्तै अब चामलहरू बनाउनु पनि मोस्टली चाहिँ पिठो अनि अचारहरू होइन, त्यसको लागि
अनि हामी चाहिँ किनामा पनि यसमा कुट्छौँ क्या।
किनेमा अनि त्यस्तै अब पिठोहरू मेन कि होइन, धान त अब ढिकीमै कुटिहाल्छ, यसको लागि यो चाहिँ पिठोहरूकै लागि हो होला, हो मेरो अनुसार मैले बुझेअनुसार।
हो अनि हाम्रो त्यो माउलोतिर चाहिँ रातो खालको चामल हुन्छ क्या,
ए मार्सी चामल हो ए होइन, ए अर्को खालको हुन्छ नि बाँस, के हो भन्छ हौ, बाँस के भन्छ हौ त्यसलाई, के भन्छ, कुन बासमती त होइन, बासमती त सेतै हुन्छ।
मार्सी होइन, त्यो रातो खालको हुन्छ। बासमती होइन, बासमती सेतै हुन्छ, रातो खालको चामल हुन्छ क्या।
हाम्रोतिर चाहिँ बाँस घरे कि समथिङ के हुन्छ क्या, दुइटा हाम्रोतिर नि हुन्छ, बासमती नि हुन्छ, त्यो अर्को रातो।
अनि त्यसको चाहिँ मिलमा कुटिङ भन्छ, त्यसको सबै त्यो जाँदो रहेछ रातो। यस्तोमा कुटेको चाहिँ रातै निस्किन्छ क्या, अनि भात पनि रातै हुन्छ।
होइन, यस्तोमा कुटेको अलिक सेतो पनि हुँदैन नि, त्यो सेतै चामल पनि हामीले ढिकीमा कुट्यौँ भने अलिकति जस त्यो कलर अलिक धमिलो कलर आउँछ क्या चामलकै। अब त्यही चामल चाहिँ, त्यही धान चाहिँ मिलमा कुट्यौँ भने एकदम सेतो भएर आउँछ, त्यो डिफ्रेन्स चाहिँ हुन्छ।
सेतो राम्रो हो कि धमिलो चाहिँ राम्रो हो?
धमिलै राम्रो हो किनभने त्यो अर्ग्यानिक तरिकाले बनाएको नि त हो, होइन?
हजुर हजुर।
ठिकै हो त्यो त, तर यस रूपमा चाहिँ
ल साथीहरू, यहाँ ढिकी पनि छ। यो श्रम संस्कृति पार्कभित्र चाहिँ यहाँनिर ढिकी छ, छुप्पु छ, त्यहाँ जाँतो छ, लगायतको यस्तो छ।
तर यसमा स्कोप नभएर उस्तो छ,
हो, यो राख्नु पनि पर्छ नि, अब यो त लोप हुँदै गएको चिजहरू हो नि त, हो कि होइन बहिनीहरू?
लोप हुँदै गएको छ नि त। अब पछिकोहरूलाई कतिलाई थाहा छैन होइन, मतलब जस्तै जो यता अलिक होइन सहर बजारतिर जन्मिनेहरूलाई देखेकै छैन, गाउँतिर त कसै कसै घरमा मात्र हुन्छ आजकल, हुँदैन त, सबैले मासिसक्यो।
हो, अब त हो मिलेर है इत्यादि इत्यादि गरेर, तर मिलमा छिटो पनि हुन्छ है, तर योलाई पनि भुल्नु भएन नि त, यसको महत्त्व फाल्टै थियो नि त होइन। त्यो बेलातिर यो भइँदैन भने त के गरेर खाने त होइन, धान त्यति खानेकुरा आएन, त्यस्तो थियो।
हजुर
अब हामी के गर्ने, तलको पनि चढ्ने होइन, त्यो मुनि हामी पार्क गरेको देखेँ त।
कता हो, कहाँनिर हो? ए रोज गार्डन त्यो
जानु ल, त्यता जाउँ हिँड्नु।
गार्डन हुन्छ जाउँ।
ए जेठ साथीहरू के, यो चाहिँ यसलाई चाहिँ गोर्खा पार्क भन्छ। यो चाहिँ निर्माणाधीन नै छ। यता माथि नचढ्नुको, चढौँ न यता माथितिर। यो चाहिँ गोर्खा पार्क हो, अनि यता माथितिर हिँड्ने ठाउँ पनि बनाएको रहेछ। एकचोटि त्यता माथि पनि जानुपर्छ होला। अब हामी जाँदैछौँ त्यता माथितिर पनि। आएका थियो खाली हात। मेरो स्वर कस्तो छ सन्जिता?
युनाइटिङ अल एकदम राम्रो छ।
राम्रो छ?
दाइ र म अब एउटा म्युजिक भिडियो लन्च गर्नुपर्छ दुईजनाको स्वरमा, सृजना दिदीलाई उयो फिचर गरेर
हो, मन पर्यो मेरो स्वर?
प्लिज, म चाहिँ एकदम पुवर हो क्या, सिङ्गिङ अनि त्यसपछि एक्टिङ डान्सिङ
एक्टिङमा।
मेरो स्वर त खासमा नढाडी भन्नुभन्दा सिर्जना चाहिँ कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर
मैले गाउने गीत चाहिँ कुन राम्रो लाग्छ?
तपाईँले गाउने यो के अरे तिरी
म मोस्टली दुई तिनवटा गाइराखेको हुन्छ, मुरली तिरिरी हातै काटेर बाँसै काटेर, अनि त्यस्तो, अनि हिमालय चुली त्यो पल्लोपट्टि घर छायो पहाडले।
मुरली तिरिरी, त्यही वाला, त्यही मुरली तिरिरी, मुरली तिरिरी।
ए यहाँनिर यस्तो छ है। यो चिज, यो मुनि चाहिँ के हो? म यही छक्क पर्दैछु क्या।
के
यो मुनि चाहिँ किन बनाएको यसलाई चाहिँ? यो मिटिङ हल बनाएको कि के बनाएको यस्तो? के जस्तो लाग्छ?
ठिक छ त, म होला नि बस्नको लागि अब तल
तर यो राम्रो होइन यार, हावा आउँदैन यहाँ तल खाल्डोभित्र कि के हो चिज?
होइन। वा
वाउ, सेलिब्रेटीहरूको ठिकठाक कस्तो राम्रो। हामी माथि जाउँ ल। ल जाउँ माथितिर। अब चाहिँ म साथीहरू तपाईँहरूलाई चाहिँ माथि आएर देखाउँछु, सिर्जनालाई पनि देखाउँछ।
मैले पनि देखाउँछ, गर्ल पनि होइन, वुमेन भइसकेँ,
तपाईँ
लेडी भइसकेँ,
लेडी र अनि गर्ल्स भनेको एउटै होइन र?
होइन, लाइक गर्ल्स
होइन नि हौ,
होइन को?
भनेको अलिकति कम उमेरको यङ टिनेज गर्ल्स भन्ने जस्तो हुन्छ।
यङ होइन। अनि हामी त अब
ओ
दिदीलाई बुढेसकालले छोइसक्यो भन्नु
लेट 30 भइसकेको।
अर्ली 18हरू भयौँ नि हामी।
उसलाई चाहिँ गर्ल्स भन्दैन,
हजुर
अनि
उसलाई चाहिँ गर्ल्स भन्दैन।
म लेडी भइसकेँ,
ओ के कस्तो नराम्रो, म कस्तो लाटो।
लेडी
सो स्याड।
तपाईँलाई पनि बोय भन्दैन, म्यान भन्छ।
हो अहिले चाहिँ अब ओहो
हजुर,
बिचरा मलाई त त्यस्तो साह्रो नभनेको हुन्थ्यो।
होइन, म चाहिँ घरिघरि त्यस्तो लाग्दैन कि,
तपाईँ भन्दा जेठो कान्छो
कान्छो हो नि,
पीडा लाग्दा मात्रै त्यस्तो सोच्छु क्या
कति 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 वर्ष पुग्नुभयो दाइ?
मभन्दा कान्छो। गेस गर्नु
म।
27 27।
न कति भयो?
त्यस्तै त्यस्तै।
तपाईँ पनि त्यस्तै होला।
यो बाटो चाहिँ कस्तो लाग्यो?
यो बाटो एकदम रमाइलो छ।
यति भए पनि हिँड्नुको लागि मान्छेहरूलाई त्यो अल्छीको लागि चाहिँ यो ठाउँ बनाइदिएको छ क्या।
जस एक्सर्साइज होइन, म चाहिँ
थोरैको लागि। अनि यहाँबाट हेर्दा चाहिँ यो पार्क चाहिँ यस्तो दामी देखिरहेको छ, म छक्क पर्दैछु। हेर्नुहोस् त, एउटा तस्बिर पनि कैद गरिदिउँ ल यहाँ। ल औधी राम्रो बन्दैछ, अझै बनिसकेको छैन। यो चाहिँ नि विशेष गरी यहाँ दाताहरूलाई चाहिँ सम्मान गर्नुपर्छ नि त सिर्जना चाहिँ, के के कुरा हो, उनीहरूको योगदानले गर्दा त यत्रो भयो नि त, नभए त अब बजेट चाहियो नि त बनाउनु लागि, त्यतिकै बन्दैन।
thank you भन्नुपर्छ होइन, यस्तो राम्रो बनिरहेको छ दुवैतर्फ होइन, बनाउने श्रमदाता अनि योगदानदाता के के हो।
हो
हामी घुम्ने दातालाई पनि धन्यवाद भन्नुपर्छ।
हो हो हो, घुम्नेलाई पनि धन्यवाद दिनुपर्छ। फेरि पार्क मात्रै बन्यो, घुम्ने मान्छे भएन भने त्यसको महत्त्व रहेन नि त।
त्यही त नि, घुम्ने मान्छे भएन भने त मेहनतको के काम।
हो, सबैको चाहिँ संयोग चाहिँ मिल्नु पऱ्यो, संयोजन चाहिँ हुनु पऱ्यो भनौँ न, के संयोग मिल्ने।
हजुर, कोअर्डिनेसन हुनु पर्यो।
हो हो हो, त्यो चिज हो।
ल यहाँ तस्बिर कैद गरौँ।
बुद्ध होइन, कसैले तपाईँलाई गिफ्ट गर्यो भने चाहिँ एकदम तपाईँलाई लक आउँछ अरे कि, तर मागेर होइन कि, अब हुन्छ नि आफै आफै दियो भने चाहिँ।
आफै दियो भने
बुझेर दिनु पर्यो।
मलाई चाहिँ मैले सुनेको, अब किन हो
खोइ त
लाफिङ बुद्धले दिने भयो।
थाहा छैन।
त्यस्तो थाहा भएको मान्छे तपाईँले कहिले दिनुभयो नि त मलाई?
भन्नु हुँदैन, तपाईँ लास्टमा मलाई भन्नुभयो अनि कहाँ भनेर दिने हो त, बा टाइम छ अझै बा दिन्थेँ, तपाईँले किन त्यस्तो भन्नुभएको?
अब चाहिँ फेरि राम्रो हुँदैन है, मैले भनिसकेँ नि हो।
किन भन्नुभयो?
खास यो कुरा चाहिँ के आएको भने यहाँनिर एउटा बुद्धको मौन के पो अरे, मौन के क्षेत्र भन्नु छ क्या यसलाई चाहिँ, यो चाहिँ भगवान् गौतम बुद्ध चाहिँ हरियो खालको गौतम बुद्ध अरे क्या, त्यहाँ चाहिँ बनाउनु भएको छ क्या। त्यही कुरा गर्दाखेरि सिर्जनाजीले त्यो भन्नुभयो, सायद दिन्छ होला मलाई कसैले, तर म आश चाहिँ गरेको छुइनँ
हजुर
गर्नुभयो, मैले थाहा पाइसकेँ।
छिटै पाउनु।
हो, तर गरेको छैन खास चाहिँ।
ठिकै छ।
ल डेढ साथीहरू, अब चाहिँ हामी यो ठ्याक्क यो गोर्खा चौतारीको अलिकति माथि पुगेको थियौँ, त्यहाँ चाहिँ फर्किसक्दैछौँ। यहाँनिर एउटा सानो पुल पनि बनाएको छ यो उकालोमा। यो चाहिँ ठ्याक्कै यहाँ माथिबाट चाहिँ फोटो खिच्नेकै लागि बनाएको जस्तो लाग्यो मलाई, र हो पनि हो। अनि यहाँनिर चाहिँ सानो सागो पुल बनाएको रहेछ, सानो घुम्दै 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 बनाएको एकदम दामीको पुल। ड्याम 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 हिँड्ने। यो चाहिँ एउटा यो छाँगा रहेछ, पानीको नाली बग्ने ठाउँ, त्यही भएर चाहिँ पुल जस्तो बनाएको रहेछ, सुन्दरताको लागि हुने भयो र नाली कट्ने ठाउँ पनि हुने भयो। यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है त यो चिजहरू, गोर्खा चौतारी यस्तो दामी खालको। अब चाहिँ हामी लगभग यहाँ मात्रै पस्ने, तल नबस्ने भन्ने खालको कुरा भयो यता बहिनीहरूसँग, त्यही भएर यहाँनिर हामी सायद पस्दिनौँ पनि होला अरू ठाउँ त, यहाँबाटै हामी फर्केर जान्छौँ होला जस्तो लाग्छ। ल यहाँ पुग्नुभएछ उहाँहरू चाहिँ झर्ने बाटो कता हो कता। आमा मान्छेहरू कति धेरै छ यार यो श्रम संस्कृति पार्कमा चाहिँ आज मान्छे अत्था आउनुभएको रहेछ, तर पानी परेर अझै कम भयो कि जस्तो लाग्छ। यताभित्रतिर पनि त्यस्तै छ, यतातिर पनि त्यस्तै छ, यतातिर पनि त्यस्तै, त्यति धेरै मान्छे। अनि यतातिर फर्किनेहरू पनि उत्तिकै, तलतिर पनि होला यस्तै बन्ने अपेक्षा छ है त। उफ्रै झरेको निकै अग्लो भएर म त उँचो भनेर उफ्रेको त गिदी पो भन्ने यार। ल यो बिरुवाहरू हामीले रोपेका थियौँ, यो केराहरू हामीले रोपेका थियौँ, यहाँ आँपहरू हामीले रोपेको थियौँ। भव्य भइरहेको छ अहिले चाहिँ है, हराभरा भएको छ है त। यो अझै बनिसकेको छैन, पूर्णता पाइसकेको छैन, र बन्ने चाहिँ जमर्को हुँदैछ, अझै सजाउने काम भइरहेको छ है त। यहाँनिर चाहिँ यो ठाउँलाई चाहिँ श्रम संस्कृति चौतारी भनेर चाहिँ नामाङ्कन गरियो है। यहाँनिर चाहिँ विभिन्न चराचरङ्गी जीवजन्तुको आकार बनाएर त्यहाँ बस्ने ठाउँ बनाइएको छ। मैले एउटा यहाँ चिज देखाउनु मन लागिरहेको छ। अब यहाँनिर छ क्या यो ढाकर साकरको बारेमा त सबैलाई थाहा छ होला है। अनि यहाँनिर एउटा चिज छ क्या, कृषिसँग सम्बन्धित चिज, यो चाहिँ हलो जुवा लगायतको बनाएर बनाएको छ। र होलोमा बुने चिजहरू कसलाई कति कति थाहा छ। यो सुरुको पर अगाडिकोलाई यो ठुलोलाई हरेसी भन्छ, त्यसको यस्तो अड्केकोलाई चाहिँ अड्काउनलाई चाहिँ यसलाई ठेडी भन्छ है। लगायतका चिजहरू छ यहाँ। अनि यसलाई जुवा, यसलाई सोइला, अनि यसलाई पनि सोइला, यो नाडा लगायतको चिजहरू छ है। अनि यसलाई बाँध्ने डोरीलाई त के पो भन्छ बिर्सी पराएँ मैले पनि। अनि यसलाई चाहिँ ठेडी, यो अनौ, यो चाहिँ पासो, फेसो लगायतको नाम हुन्छ है त। यसको नाम अनौ है त। यस्तो छ चिज। अहिले चाहिँ हामी ठ्याक्कै यो तल पुलमा तस्बिर कैद गर्ने जमर्को गरेका छौँ। यसलाई चाहिँ रोज गार्डन भनेर बनिएको छ भने यतापट्टि त ओसो हो क्या, ध्यान गर्ने ठाउँ। सिर्जनालाई कतिदेखि थाहा छ यो, कस्तो हुँदादेखि थाहा छ क्या यसको सुरुको पहिलाको रूप कस्तो थियो भन्ने खालको क्या?
हजुर मेरो कस्तो कस्तो यहाँ यो त्यो पुल थियो होइन, के के थियो त्यो त्यति बेलादेखिको यहाँ केही थिएन। यो 69 साल 69-70 सालदेखि होला मलाई थाहा भएको मजाले।
यता अनि यता छाप्रीहरू थियो थाहा छ कि छैन?
खै मलाई त्यो चाहिँ यादै छैन त, तर
ए हो, यता चाहिँ खास छाप्रीहरू थियो क्या, यो एरियातिर चाहिँ छाप्रीहरू थियो, चटपटेहरू थियो, चटपटेहरू थियो।
ए अँ होला। अनि यहाँ एउटा पुल थियो होइन, तर यस्तो खालको पुल होइन, अर्को खालको पुल थियो।
अनि यता चटपटेहरू थियो, तिनीहरूलाई चाहिँ अहिले यो पसलहरूलाई चाहिँ यता विस्थापित गरे, व्यवस्थित भनौँ न, के विस्थापित भन्ने है, व्यवस्थित गरेको हो नि त, विस्थापित होइन।
ल आज शनिबार पनि भएर मान्छे पनि धेरै छैन त सिर्जना हौ।
हजुर
हेपेर बोले जस्तो हुँदैछ होला है।
विराटनगर कता कताबाट नि भेला भयौँ हामी।
हेपेर बोल्नुभएको हो,
हो हो, के अरे सिर्जना
हेपेर बोल्नुभएको हो र? हो छैन।
जस्तो लाग्दैछ होला है भनेको क्या। लाइक अब म त फेरि सिर्जनै भनी पठाएँ नि त, त्यो चाहिँ फेरि हाम्रो प्योर राइटनहरू हो नि त होइन, नबिनालाई नबिनै भन्ने होइन त्यस्तो।
ए होइन, ठिक छ त।
ल डियर साथीहरू, अब हामी एकछिन बस्नेछौँ। अहिलेसम्मको घुमाइमा चाहिँ कस्तो लाग्यो सन्जिताहरूलाई चाहिँ?
एकदम रमाइलो लागिरहेको छ हामीलाई चाहिँ।
राम्रो।
घर पुगेर मजाले निद्रा आउँछ, घर पुगेर मजाले निद्रा आउँछ।
ल अब यहाँ तस्बिर कस्तो अरे? ए हो, ल अब यहाँ तस्बिर कैद गर्नुपर्छ।
भइहाल्यो।
ल सिर्जनादेखि सुरु गर्छ। कस्तो रह्यो आजको दिन भन्नु त?
आज एकदम रमाइलो लाग्यो बहिनीहरूलाई फर्स्ट टाइम भेटेको, तर अब पहिलादेखि त्यो हुन्छ नि सबै कुरा थाहा भइराखेर चिनिराखेर होला, एकदम रमाइलो लाग्यो। अनि
स्ट्रेन्जरवाला फिल भएन,
जस स्ट्रेन्जरवाला भएन, किनभने उसको हरेक लाइफहरू देखिरहेको हो नि त, कति सानै थियो क्या ऊ, जस हामीले हेर्दाखेरि हो किन भन्नु न, तर अहिले जस ऊ अलिक ठुलो म्याच्योर हुँदै गएको छ अनि खुसी लाग्यो भेटेर।
हो
अनि बहिनीको भ्लग चाहिँ सन्जिता भ्लग छ, you can check her YouTube channel.
Sanjita Rasaili.
उसले चाहिँ उसको डेली लाइफ अनि प्लस नर्सिङको बारेमा इन्फर्मेटिभ टाइपको भिडियोहरू पनि हालिरहेको हुन्छ। सो तपाईँहरूलाई अलिकति भए पनि हेल्प मिल्छ, तपाईँको भाइ बहिनी अथवा तपाईँ अलिक सानै हुनुहुन्छ भने तपाईँ आफ्नै लागि पनि। अनि हाम्रो शक्तिजीको त अस्ति पनि भनेको थिएँ, उमा शक्ति भ्लग छ, त्यो पनि हेरिदिनु होला। उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति पोलिटिक्स टाइपको पनि हुन्छ, अनि उहाँको कल्चरल अनि मिक्स हुन्छ भनौँ न, जस्ट
अहिले त्यहाँ गएर कस्तो छिटो
मिक्स मार्क्स चाहिँ मेरो पनि उद्देश्य त्यही हो।
मिक्स हुन्छ। अनि गाउँघरको पनि कहिलेकाहीँ हाल्नुहुन्छ। सो एकदम रमाइलो लाग्यो उहाँहरू सबैसँग भेटेर। अनि हाम्रो बहिनी पाँच थरे बहिनी
मलाई भेटेर चाहिँ हौ, मलाई भेटेर चाहिँ कस्तो लाग्यो?
हजुर शक्तिजीलाई भेटेर एकदम रमाइलो हुनुहुन्छ मान्छे, सपोर्टिभ फ्रेन्डली,
कति धेरै फ्रेन्डली हुनुहुन्छ अनि एकदम फोटोजेनिक।
अनि खुसी लाग्यो।
जसलाई चाहिँ आफ्नो फोटोहरू खिच्नु
अनि मेन कुरा भनेको चाहिँ लाइक फोटो खिच्नु जसलाई नि अल्छी लाग्छ नि त अरूको, तर उहाँ चाहिँ एकदम राम्ररिलो मान्छे, आफ्नो नखिचेर नि अरूको खिचिदिने।
त्यही मैले भनिसकेँ विराटनगर
म चाहिँ
अनि यो चाहिँ अब केटी मान्छेलाई यो चाहिँ एकदम राम्रो मनपर्ने कुरा हो।
एडभान्टेज
हो,
अनि मेरो अलिक धेरै बोले क्या बहिनीले भन्छु।
ठिक छ ठिक छ, यत्तिकै बोल्नुपर्छ त यार। अब सन्जिता कस्तो रह्यो आजको दिन?
के भन्नु, आजको दिन चाहिँ एकदमै राम्रो लाग्यो होइन, खुसी पनि लागिरहेछ। अब कहिले नभेटेको मान्छेहरू पनि यति धेरै सपोर्टिभ, यति धेरै फ्रेन्डली हुनुहुन्छ। अनि पहिल्यैदेखि सपोर्ट गर्दै आउनु भएको, अनि पहिल्यैदेखि भेट्नु मन थियो कि, अनि ठुलो अलिक पछि चाहिँ भेटौँ भनेर सोच्थ्यो।
बढेर, अलिक बढेर।
अनि होइन मतलब होइन बढेर होइन, अब अलिक टाइम मिलाएर भेटौँ। दाइ दिदीहरू सबैजनासँग यति धेरै सपोर्टिभ मान्छेहरूको लाइफमा कमै मान्छेहरू हुन्छ नि त, अरूलाई अलिकति प्रगति गरेको देख्नेहरू। अब उहाँहरू पनि एकदम धेरै रमाइलो खुसी बनाउने खालको मान्छे लाग्यो, एकदम रमाइलो भयो आज।
विशेष सिर्जना त त्यस्तो छ होइन, खुसी होस् टाइप्सको, खुसी बनाउनु कोसिस गरिराखेको हुन्छ होइन?
हजुर, अरूलाई ह्याप्पिनेस स्प्रेड गर्ने।
म चाहिँ नाइ है, मलाई बोल्न आउँदैन, अब हाम्रो बहिनीको पालो के होइन,
हो ल हो,
मलाई बोल्न आउँदैन
होइन होइन होइन, कस्तो लाग्यो मात्रै भन्नु नि त एउटा वर्ड्समा।
एउटा वर्डमा भन्नुपर्दाखेरि कस्तो लाग्यो?
खतरा भनेर चल्दैन।
आजको भेटघाट चाहिँ कस्तो लाग्यो?
राम्रो छ, साह्रै राम्रो छ, हुन्छ नि पुरै जिउको भएर सबै एनर्जी निक्लिसक्यो मेरो। अब घर गएर सुत्नु मन छ मलाई। अनि दाइ क्या दाइ मेरो मामाले एउटा दाइ जस्तो देखिनुहुन्छ क्या।
मामा भन्नु न।
दाइ हो
मामा भन्दा हुन्छ त।
दाइ मामाले दाइ भन्दा हुन्छ।
होइन, मामा लगाएको क्या एउटा दाइ जस्तो देखिनुहुन्छ क्या उहाँ।
हो
ए अनि अर्को कुरा म थप्छु ल, होला नि काहीँ काहीँबाट के भन्छ अब लाइक हुन्छ नि त, अब हामी त त्यस्तो अब ठुलो उयो त होइन नि त, सानो सानो क्रिएटर हो, जे भए पनि आफ्नो ठाउँको।
यस्तो हेर्छु हो कि होइन, हो कि होइन जस्तो भइरहेको अर्को कुरा।
अनि मलाई चाहिँ त्यो प्राउड फिल हुन्छ अब अरूलाई देख्दा पनि गर्नुहोस्, किनभने अब हामीले बनायौँ भने त एकअर्काको सेयर हुन्छ नि त, मतलब देखिन्छ। अब नभए त पहिला पहिला कुन ठाउँ कस्तो छ थाहै हुँदैन थियो नि त, अहिले सोसियल मिडियाको कारणले नगएको ठाउँ पनि एक्सप्लोर गर्न पाउँछ अब भिडियोको मार्फत भए पनि होइन, त्यो चाहिँ खुसी लाग्छ त्यो होइन। अनि सबैले बनाउनुपर्छ अब यस्तै उस्तै हो जस्तो भए पनि बनाउनै बिस्तारै हुन्छ होइन, त्यो हेर्न पाइन्छ नि त सबै
हो हो,
पछि बुढेसकालमा गएर है यस्तो गर्थ्यौँ भनेर मेमोरिज त हुन्छ, त्यो मेमोरिज बनाउनु ठुलो कुरा हो नि त।
ठाउँको मेमोरी।
ओहो, ल अब त छुट्नु होला होइन?
पैसा कमाउनु थालेपछि यसले मलाई खुवाउँछ।
ए हो, छुट्नुको?
आजको लागि यति नै, अब हामी खाजा खाएर छुट्टिन्छौँ होइन।
ए हो, के सब
तपाईँलाई म देखाइदिन्छु। नै नै नै
ऊ त यहाँ बसिराख्नु ल, म सकुटर ल्याउँछु।
भन्नु न, यस्तो सक्नु न।
ल डेढ साथीहरू, यति हो कुरा।
होइन यति भन्नु।